हर्क साम्पाङलाई विनाकारण किन गाली गरिरहेको छन् त? हर्क साम्पाङलाई गाली गर्ने कारणहरू के के हुन त? पहिलो कारण भनेको आदिवासीको छोरा नेपाली राजनीतिकमा एउटा नयाँ र नौलो छुट्टै किसिमको संस्कृति, प्रकृति र प्रवृत्ति मानिसलाई चाहिने र विकासको मूल आधार बोकेर आएको पार्टीको प्रमुख लिडर अध्यक्ष भएको कारण नै हो। आदिवासीको छोराले एउटा पार्टी खोलेर शक्तिशाली पार्टी बनाउन सफल अनि त्यो पार्टीको अध्यक्ष भएको हुनाले धेरैको नजरमा हर्क साम्पाङले पक्कै विकास गर्छ, बोलेपछि काम गर्छ, काम गरेर देखाएको छ, विश्व रेकर्ड राखेको छ। यदि आउने निर्वाचनमा बहुमत जनताहरूले दिएर प्रधानमन्त्री भयो भने त 100% विकास गर्छ। त्यसपछि नयाँ पुरानो सबै पार्टीहरू सकिन्छ। भ्रष्टाचार गर्नु पाइँदैन, ठगी खानु पाइँदैन, घुस, कमिसन र गफ नाटक नौटंकी गरेर जनताहरूलाई फसाउनु पाइँदैन भनेर डरले नै हो। साथै अहिलेसम्म सबै पार्टीको सभापति, अध्यक्ष, प्रधानमन्त्री सबै बाहुन छेत्री हुँदै आएको, अहिले आएर आदिवासीको छोरा पार्टीको अध्यक्ष, त्यो पनि शिक्षित, धेरै पढेको, अझ राजनीतिक विज्ञानमा मास्टर्स डिग्री गरेको, राजनीतिकमा सबै बुझेको, विकासको बाहेक केही कुरा गर्दैन, खतरा। अनि उनको पछि जनताहरूको भिड देखेर धेरैलाई गाह्रो भएको र डराएर कसरी हुन्छ जनताहरूमा भ्रम छरेर नराम्रो बनाउनको लागि हरेक बहाना गरेर नभएको आरोप लगाएर विरोध गरेका हुन्। हर्क साम्पाङले एउटा केही पनि गल्ती गरेको छैन, कहिले गर्नेवाला पनि छैन। बिना कारण आरोप लगाएर भ्रम छर्नुको लागि मिडियाहरू देश विदेशमा किनेर साथै सामाजिक सञ्जाल मार्फत उनीहरूको ग्रुप बनाएर हरेक योजना बनाएर दिनमा हजारौं जनाले गाली गरेको देख्न पाइन्छ। हर्क साम्पाङलाई धेरै गाली गर्नेहरू 99% बाहुन छेत्री नै छन् भने अन्य एक दुईजना राजनीतिक नबुझेका अन्य समुदायका छन्। अर्को गाली गर्ने कारण राजनीतिक नबुझेको कारण नै हो। राजनीतिक एउटा नबुझेको हुनाले गाली गरेको हुन त। हर्क साम्पाङले एउटा कसैको केही बिगारिदिएको छ, न त एक पैसा भ्रष्टाचार गरेको छ, न त एक पैसा कमिसन घुस खाएको छ। उनलाई गाली गर्नको एउटा पनि औचित्य छँदै छैन। गाली पनि यस्तो नराम्रो असभ्य गाली दिएको छन्। गाली गर्नेहरूकै आमा बाउ, दाजुभाइ, दिदीबहिनी र छोराछोरीले हेर्दा सुन्दा पनि सुन्न नसकिने खाले छ। बाउआमाले पनि केही अनुशासन संस्कार नसिकाएकोहरू नै हुनुपर्दछ। मान्छे भएपछि आफ्नो आमा बाउले राम्रो संस्कार सिकाउँछ, तर नसिकाएकोहरूले मात्र यसरी बोल्छ। हर्क साम्पाङलाई गाली गर्नेहरूलाई 100% पाप लाग्नेछ। केही गल्ती नगरी गाली गर्नेलाई आफैलाई भेट्छ भनेको थाहै होला। किन गाली गरेको भन्दा उनीहरूको नेताहरू रवि, बालेन, कुलमानलाई हर्केले गाली गर्यो रे, कस्तो गाली भन्दा सधैँ सभामा आरोप एमसीसी विरोध गरेर देखाऊ भनेर भन्दा उनीहरूको नेतालाई विरोध गरेको अरे। हा हा, कति हाँस्नु। अनि सत्य भएको र गरेको कुरा सत्यलाई सत्य भन्दा उनीहरूको नेतालाई गाली गरेको हुन्छ भने कसरी राजनीतिक बुझेको भन्नु? हर्क साम्पाङले भन्ने नै त्यही हो। तीनजनाले आम सभा राखेर एमसीसीको विरोध गरेर देखाउन भनेको सही होइन त? यदि उनीहरू सही छन् भने, एमसीसीको मतियार होइनन् भने विरोध गरिहाल्छन् नि। लाटाले पनि बुझ्ने कुरा होइन र? अनि हर्केले हाम्रो नेतालाई विरोध गर्छ भनेर मनपरी गाली गर्नु राजनीतिक बुझेको भन्छ कि नबुझेको भन्छ? नबुझेर नै हो गाली गरेको होइन र? तिनीहरूको नेताले जे भन्दा जे गर्दा पनि हुने, ताली बजाइदिनु पर्ने। हर्क साम्पाङले दिनरात विकास गर्दा, विकासको कुरा गर्दा गाली खानुपर्ने कस्तो संस्कार हो? यसलाई भनिन्छ जातीय विभेद हो। होइन भने नयाँ भनाउँदा पार्टीहरू पुरानो जस्तो नहुने, एउटा भ्रष्टाचार नगर्नको लागि केही काम गल्ती नगर्ने भनेरै जनताहरूले साथ सपोर्ट दिने होइन र? होइन भने नयाँ र पुरानोमा के फरक? उस्तै भयो होइन र? त्यही भन्न खोजेको हो। पुरानोलाई किन विरोध गर्दैन भन्छन्। पुरानो सबै भ्रष्ट भएको सबैलाई थाहा भएरै नयाँ पार्टीहरूको जन्म भएको हुनाले तिनीहरूलाई गाली गरिरहनु औचित्य नभएको हुनाले विरोध गर्नु जरुरी छैन। अर्को गाली गर्नुको कारण भने जातीय विभेद हो। आदिवासीको छोराले एउटा पार्टी खोलेर शक्तिशाली पार्टी बनाउन सफल अनि त्यो पार्टीको अध्यक्ष भएको हुनाले र धेरै इमान्दार जनताहरूले साथ दिएको देखेर हो। त्यसैले यसलाई भनिन्छ जातीय र धार्मिक विभेद हो। नेपाली भएपछि जुनै धर्म जुनै जाति भए पनि नेपाली हो। कसैलाई विरोध गर्नु पाइँदैन, हुँदैन, कानुनले दिँदैन। धर्मनिरपेक्ष र धर्म स्वतन्त्रता भनेको को हो अध्ययन गर्नु, सोधपुछ गर्नु, यो हुनु कदापि राम्रो हुँदैन। र लिडर नेता भनेको देशमा विकासको लागि राम्रो लिडर को छ, कसले विकास गर्नु सक्छ, कसको भिजन छ, कसको क्षमता छ, को शिक्षित छ, कसले भ्रष्टाचार गर्दैन र गर्नु दिन्न, को हो इमान्दार छ, कसले बोलेपछि काम गर्छ, कहिले नहुने बोल्दैन, त्यस्तो व्यक्तिलाई सबैले साथ सपोर्ट दिनुपर्दछ। र जाति धर्म नहेरी जो इमान्दार र शिक्षित सक्षम छन् त्यस्तो व्यक्तिलाई लिडर, नेता, प्रधानमन्त्री बनाउने हो। अनि मात्र देशमा विकास हुनेछ। धन्यवाद।